प्रधानमन्त्रीज्यू कसरी अब यो केस कसरी जान्छ?
नमस्कार प्रधानमन्त्रीज्यू, जस्ट मोमेन्ट, के अरे पूर्व राजालाई कहिले थुन्ने हो अनि अर्को दुर्गा प्रसाईलाई
के भनिदिनुहुन्छ
राजाले कहिले थुन्ने हो र दुर्गा प्रसाईलाई सिधै गोली मारेर मार्ने आदेश दिनुभएको हो कि सत्य हो कि के हो? यसको तथ्य कुरा पाउँ।
बाटो दिनु पर्यो।
दोषी चाहिँ ज्ञानेन्द्रै छन्। ज्ञानेन्द्रलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ, उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने मान्यता हाम्रो कायम छ। त्यति मात्र होइन, राप्रपा पनि आज पनि सम्मानित सदनमा चाहिँ अब वितरणता मचाएको देख्नुहुन्छ तपाईँ।
कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि, हैन? व्यक्तिलाई जिउँदै जलाउन पाइयो? सार्वजनिक या निजी सम्पत्ति या जीव ध्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ।
जसरी अस्ति तिनकुनेमा जे घटना बाहिर भयो त्यस्तै प्रकृतिको संसदमा पनि गर्ने, त्यस्तै प्रकृतिको संसदमा हुलउजत गर्ने, अराजकता मचाउन खोज्ने जे प्रवृत्तिहरू ती सांसदहरूको तर्फबाट, केही मान्यज्यूहरूको तर्फबाट भयो, यो कुरा दुःख छ। भोलिका दिनमा यो आजको पार्लियामेन्ट सकिसकेपछि, बैठक सकिसकेपछि हामी यसका बारेमा गम्भीर समीक्षा संसदभित्र, संसदको कार्यव्यवस्था परामर्श समितिभित्र गम्भीर ढङ्गबाट यसको छलफल हामी गर्छौँ।
सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो, आज निकाल्नु भएन। मेरो मान्यता निलम्बन गर्नुपर्छ, निकालिदिनुपर्छ भन्ने मान्यता।
पूर्व राजालाई जेल हाल्नुपर्छ भन्ने मान्यता हजुरको?
धन्यवाद। अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ, हत्या हिंसामा संलग्न भएपछि जेल जानु त स्वाभाविक हो।
हिंसाको लागि उत्प्रेरित भएका जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त।
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रश्न रूपमा तपाईँको अनुसार।
होइन, हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म।
तिनकुनेको वितण्डता, अराजकता, उदण्डता, क्रूर र मध्ययुगीन बर्बरतालाई तपाईँ आन्दोलन हुनुहुन्छ, कार्यक्रम भन्नुहुन्छ हो। नयाँ पुस्तालाई पञ्चायती शासकहरूले के गरेका थिए उहाँले पढ्नु भएको थिएन। उहाँहरूलाई थाहा हो कि राजा नआउँदै त त्यस्तो हुँदो रहेछ। ज्ञानेन्द्रको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा हो, दुर्गा प्रसाईद्वारा मचाइएको वितण्डता, क्रूर हत्या, जिउँदै जलाएर चाहिँ मार्ने, पत्रकार मार्ने सम्मको अमानवीय क्रूर हत्यामा संलग्न पात्र हेरेपछि थाहा भयो कि राजा आउँदा के हुँदो रहेछ, राज संस्थामा के गरिँदो रहेछ भन्ने कुराको एउटा झल्को तिनकुने घटनाले दिन्छ। त्यस कारण त्यसलाई कार्यक्रम होइन, आन्दोलन होइन। त्यो के हो भन्दा मण्डलीहरूको वितण्डता थियो, क्रूर र अमानवीय व्यवहार थियो। हिजो जे गर्थे पञ्चायती शासकले त्यसैको के हो पुनरावृत्तिको रूपमा तपाईँले तिनकुने आसपासको घटना लिन सक्नुहुन्छ।
राजावादीको ब्यानर बोकेर यस्तै प्रकारको हरकत काहीँ कतैबाट कोहीबाट हुन खोज्छ भने यसलाई संविधान र कानुन बमोजिम, संसदीय अभ्यास र मूल्य मान्यता बमोजिम यो संसद अगाडि बढाउने कुराको नेतृत्व सम्मान्य सभामुखज्यूले गर्नुहुनेछ।
व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो।
यो संसदमा यो संविधानका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा कोही कसैलाई पनि यस प्रकारले जथाभावी बोल्ने, अराजक शैलीमा प्रस्तुत हुने छुट कसैलाई छैन।
गणतन्त्र विपक्षमा छैन। यदि गणतन्त्र विपक्षमा हुन्थ्यो भने राप्रपालाई भोट हाल्थ्यो। झापाको एउटा क्याम्पस जहाँ 40जना विद्यार्थी भएको क्याम्पसमा राप्रपा समर्थित विद्यार्थी सङ्गठन एउटा मात्र क्याम्पस, त्यो पनि 40जना विद्यार्थी सङ्ख्या भोटर मतदाता सङ्ख्या भएको क्याम्पस बाहेक सिङ्गो देशभरिका क्याम्पसमा त गणतन्त्रका पक्षधर हो, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी होस्, गणतन्त्र विषय पक्षधर विद्यार्थीहरूले चाहिँ निर्वाचन जितेका छन्। त्यस कारणले गर्दा पछिल्लो जन्म चाहे उपनिर्वाचन होस्, चाहे पत्रकार महासङ्घको निर्वाचन होस्, चाहे अहिले सोभि निर्वाचन होस्, यसले के देखाउँछ, नेपाली जनता चाहिँ गणतन्त्र विपक्षमा छैन भन्ने कुरा देखाउँछ।
गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन, सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो।
राजावादीका नामबाट अहिले पनि संविधानलाई नचिनेका चाहिँ शब्दहरू यस हिसाबले काहीँ कतै प्रकट अस्ति यो बिचमा पनि भयो, राजाका नामबाट, श्री पाँचका नामबाट भनेर जे कुरा भनिएको छ सदनमा मात्रै होइन, सदन बाहिर पनि यो कानुन विपरीत कुरा हो।
सामान्य प्रधानमन्त्रीको जवाब उहाँले प्रष्ट भन्नुभयो कि कुलमान घिसिङजी मन्त्रीप्रति उत्तरदायी हुनु भएन, त्यस कारण हटाइयो भन्नुभयो।
10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त।
मन्त्रीलाई कमिसन दिएन, मन्त्रीले भनेअनुरूपको चाहिँ काम कुलमानजीले गर्नु भएन, गैर कानुनी काम नगरे बापत गैर कानुनी बर्खास्ती चाहिँ यो सरकारले गरेको छ भनेर प्रमाणित गर्नु थियो। त्यो प्रमाणित सम्मानित सदनबाट सम्मानित प्रधानमन्त्री आफैले गर्नुभयो।
जो अहिले सत्तामा हुनुहुन्छ, दुई दलको गठबन्धन छ, ठुला दल भनिएको छ, 33 वर्षभन्दा बढी उहाँहरूले राजनीति गर्नुभएको छ, तर आजसम्म उहाँहरूले लडेर ल्याउनु भएको आफ्नै व्यवस्थाप्रति उहाँहरू इमान्दार भइदिनु भएन।
प्रधानमन्त्रीज्यू कसरी अब यो केस कसरी जान्छ?
नमस्कार प्रधानमन्त्रीज्यू। ए जस्ट मोमेन्ट, के अरे पूर्व राजालाई कहिले थुन्ने हो अनि अर्को दुर्गा प्रसाईलाई
के भनिदिनुहुन्छ प्रदीप?
राजाले कहिले थुन्ने हो र दुर्गा प्रसाईलाई सिधै गोली मारेर मार्ने आदेश दिनुभएको हो कि सत्य हो कि के हो? यसको तथ्य कुरा पाउँ।
बाटो दिनु पर्यो।
कुनै पनि राजनैतिक बहानामा आफ्नो स्वार्थ पुरा गर्नको लागि कुनै पनि व्यक्तिले देशलाई चाहिँ एउटा युद्ध रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन भन्छौँ हामी। यदि तपाईँलाई व्यवस्थामा प्रश्न गर्नु छ, व्यवस्थामा सुधार गर्नु छ भने बहुमतको सरकार बनाउनुहोस् न त, कसले रोकेको छ? जनतामा जाने, जनताको मत लिएर आउने, निर्वाचन कुर्ने, हामीले लोकतन्त्रको लागि जो शहीद हुनुभएका त्यत्रा उहाँहरूले होइन, जो अङ्गभङ्ग हुनुभएको थियो, बेपत्ता हुनुभएको छ, कतिले ज्यान गुमाउनु भएको छ होइन, परिवारहरू अहिलेसम्म पनि त्यसको न्याय पर्खेर बस्नु भएको छ होइन। भने मतलब आज आएर कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि होइन, व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि होइन। यो काम कारबाही यस्तो अपराध जसले गर्नुभएको छ, कुनै पनि बहानामा अपराध गर्न पाइँदैन। उनीहरूलाई चाहिँ सख्त कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर संसदमा नै आज हामीले विषय पनि राखेका छौँ र यही नै माग हाम्रो यथावत रहन्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ दल हुँदै गर्दा परिवर्तन ल्याउँछु र सुशासनको वकालत गर्छौँ भन्दै गर्दा हामीले कुनै अराजकता देखाएर भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ज्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ र ल तपाईँ अब अहिले भनौँ न आज भोलि नै मध्यावधिमा जाने स्थिति आएछ भने त्यसको पनि तयारी गर्नुपर्छ होइन। भनेको मतलब मतबाट ल्याउने हो। अबको क्रान्ति भनेको मत, जनतामा जाने, आफ्नो एजेन्डा बुझाउने, जनताको चाहिँ विश्वास जितेर आउनु पर्यो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए होइन। भनौँ न एउटा हिंसाको लागि उत्प्रेरित भएका जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रश्न रूपमा तपाईँको अनुसार।
होइन। हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म। किन भन्दाखेरि एक त त्यति सानो भिड होइन, 10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त होइन। त्यहाँ पनि कमजोरी देखियो भनेपछि अनि अर्को भनेको जुन राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राजसंस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नु होला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नु होला। तर हिंसाबाट लडाइँबाट गर्ने होइन। हामीले लोकतन्त्रको जगमा उभिएर बोलेका छौँ। हामीले शिक्षा, स्वास्थ्य, भनौँ न यो सडक, पानी, बत्ती, बिजुली सधैँभरि यही आधारभूत आवश्यकताका लागि जनता तडपिरहेका छन् होइन। यतापट्टि सरकार पक्षलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। जो अहिले सत्तामा हुनुहुन्छ, दुई दलको गठबन्धन छ, ठुला दल भनिएको छ, 33 वर्षभन्दा बढी उहाँहरूले राजनीति गर्नुभएको छ, तर आजसम्म उहाँहरूले लडेर ल्याउनु भएको आफ्नै व्यवस्थाप्रति उहाँहरू इमान्दार भइदिनु भएन। उहाँहरूले सही तरिकाले काम कर्तव्य अधिकार गरिदिनु भएको भए आज व्यवस्थाप्रतिको वितृष्णा यति ठुलो भएर आउँदैन थियो नि त। आजको यो वितृष्णा व्यवस्थाप्रति जस्तो देखिएको छ, तर यो यही अहिलेको अवस्था व्यवस्थामा भएको नेतृत्वप्रतिको वितृष्णा हो, यो आक्रोश हो। यो आक्रोश चाहिँ सडकमा पोखिने स्थितिमा आएको छ। यसलाई चाहिँ सही समयमा सम्बोधन गर्न जरुरी छ, जिम्मेवार भइदिनु पर्यो। म त के भनिरहेको छु भने जसले एकदमै भनौँ न लडेर हिजोको दिनमा त्यत्रो ठुलो क्रान्ति गरेर यो व्यवस्था परिवर्तन गर्नुभएको छ, तपाईँहरू त आजको दिनमा सडकमा जानुपर्ने स्थिति नै छैन नि। सडकमा जानै पर्दैन, सत्तामै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ भनेपछि काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस्, जनताको घर घरमा कसरी शिक्षा, स्वास्थ्य, पानी होइन आधारभूत आवश्यकता पुर्याउन सकिन्छ त्यसमा जिम्मेवार भइदिनु भयो भने गणतन्त्र आफै जोगिन्छ। गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन, सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो, यो देशप्रति जनताप्रति इमान्दार भइदिनु पर्यो।
आज संसदमा हामीले देख्यौँ एक पक्षले राजावादी राप्रपालाई भनौँ न, उहाँहरूले त लोकतन्त्रलाई मानेरै भोट जितेरै संसदमा प्रवेश गर्नुभएको छ। यद्यपि आफ्नो एजेन्डा हुनसक्छ, राज संस्था पनि एउटा आस्था हुनसक्छ, तर उहाँहरूलाई चाहिँ बिल्ला तपाईँहरूले फालेर अब संसदमा बस्ने अधिकार नै छैन, बाहिर जानुहोस् भनेर भन्नुभएको छ माओवादीले। खासमा यो चाहिँ यो गतिविधिलाई चाहिँ तपाईँले
यो प्रश्न चाहिँ जसले जुन दलले भन्नुभएको छ उहाँहरूलाई गर्नु होला। यो प्रश्नको उत्तर दिनको लागि म आधिकारिक व्यक्ति होइन। हामीले के भनेका छौँ, हामीसँग अहिले 21 सिट छ,
भनेको यो गणतन्त्रमा राजाको आस्था राख्ने मान्छे अटाउँछ कि अटाउँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21 सिट छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ, हामी पनि अल्पमतमा छौँ। तर हामीले के हिम्मत गरेका छौँ, हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर, गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो गणतन्त्रको संसद हो, गणतन्त्रको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बमोजिम निर्वाचनमा सहभागी भएर जितेर आएर यो संसदमा यो संविधानका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा कोही कसैलाई पनि यस प्रकारले जथाभावी बोल्ने, अराजक शैलीमा प्रस्तुत हुने छुट कसैलाई छैन। सडकमा राजावादीको ब्यानर बोकेर अराजकता, विध्वंस मचाउने, आगजानी गर्ने, तोडफोड गर्ने, जिउँदै मान्छेहरू मार्ने, मार्न लगाउने अनि निजी र सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, समाप्त पार्ने जे खालका विध्वंसहरू सडकमा पनि राजावादीको ब्यानरबाट गर्दैछन्, गरिरहेका छन्। हिजो हामीले त्यो देख्यौँ र सदनमा पनि त्यही राजावादीको ब्यानर बोकेर यस्तै प्रकारको हरकत काहीँ कतैबाट कोहीबाट हुन खोज्छ भने यसलाई संविधान र कानुन बमोजिम, संसदीय अभ्यास र मूल्य मान्यता बमोजिम यो संसद अगाडि बढाउने कुराको नेतृत्व सम्मान्य सभामुखज्यूले गर्नुहुनेछ, गर्नुपर्छ। त्यस हिसाबले आजको हाउसमा केही छिटपुट कोही सदस्यलाई केही भन्न मन लाग्यो भने नियमावली बमोजिम भन्न पाउँछ, तर तपाईँले देख्नुभयो लगातार 4 दिनदेखि प्रतिपक्षले यो हाउसमा प्रधानमन्त्रीको खोजी गरेर, प्रधानमन्त्रीको सम्बोधनको अपेक्षा गरेर हाउस बन्द गर्ने तिनै साथीहरू हुन्, तिनै प्रतिपक्षको बेन्चमा बस्ने तिनै सांसदहरू हुन्। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको सम्बोधन चाहियो भन्ने जब सम्माननीय प्रधानमन्त्रीज्यू सभामुखको अनुमतिले रोस्टरमा बोल्न पुग्नुहुन्छ त्यतिखेर तिनै सांसद अनि जथाभावी ढङ्गबाट प्रधानमन्त्रीको बोल्ने अनुमति प्राप्त भएपछि बोल्ने उहाँको जे विषय थियो त्यसमा अवरोध सिर्जना जसरी गरियो यो खेदजनक छ, आपत्तिजनक छ। यस्ता कुराको प्रवर्धन यो संसदमा हुन सक्दैन, हुन दिन हुँदैन। त्यसकारण हामीले पनि यस्ता कुराहरूलाई गर्न छुट दिन सकिँदैन, गर्न हुँदैन भनेर सम्मानज्यूको पनि ध्यानाकर्षण गरायौँ। र फेरि पनि भन्न चाहन्छु, संसद विधिबाट चल्छ, नियमावली बमोजिम चल्छ। एउटा चाहिँ हरेक सांसदले मेरो जवाफदेहिता के हो, जिम्मेदारी के हो भन्ने कुरा बुझेर आफ्ना व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा हामी पनि यसमा सचेत छौँ, अरू पनि सचेत हुनुपर्छ भन्ने हाम्रो आग्रह रहन्छ। संविधानमा नलेखिएका शब्दहरू संसदका कल्चरहरूमा यी यस्ता विषयहरू आउन सक्दैन, यी पूर्व भइसकेका विषय हुन्। राजावादीका नामबाट अहिले पनि संविधानलाई नचिनेका चाहिँ शब्दहरू यस हिसाबले काहीँ कतै प्रकट अस्ति यो बिचमा पनि भयो, राजाका नामबाट, श्रीपाँचका नामबाट भनेर जे कुरा भनिएको छ सदनमा मात्रै होइन, सदन बाहिर पनि यो कानुन विपरीत कुरा हो।
यसैमा तपाईँको नियम आपत्ति किन हुँदैन फेरि?
हामीले यो विषय नियम आपत्ति गरिरहनु पनि पर्ने विषय होइन। यो स्वतः सिद्ध कुरा के हो भने हरेक सांसदले, हरेक संसदका सदस्यले संविधान विपरीत, नियमावली विपरीत काम क्रियाकलाप भइरहेको अवस्थामा सभाको चेयरबाट पनि यस्ता कतिपय कुराहरू रुलिङ हुनुपर्छ। कतिपय अवस्थामा केही विषयहरू नियमापत्ति नभए पनि स्वाभाविक प्रक्रियाबाट यसलाई संसदको चाहिँ चेयरबाट व्यवस्थित गर्ने कुरा त्यो उहाँको अथोरिटी पनि हुन्छ। कतिपय अवस्थामा नियमापत्ति नभएको हुनसक्छ, तर कतिपय अवस्थामा नियमापत्ति नभयो भन्दैमा जथाभावी बोल्ने अधिकार कोही पनि संसदका सदस्यलाई हुँदैन। यी यस्ता विषयहरूमा हामी सचेत छौँ। गम्भीरताका साथ आजको सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा विशेष गरी राप्रपा सम्बद्ध सांसदहरूले गरेको व्यवहारबाट हामी दुखी छौँ। हामीलाई त्यसले जसरी अस्ति तिनकुनेमा जे घटना बाहिर भयो त्यस्तै प्रकृतिको संसदमा पनि गर्ने, त्यस्तै प्रकृतिको संसदमा हुलउजत गर्ने, अराजकता मचाउन खोज्ने जे प्रवृत्तिहरू ती सांसदहरूको तर्फबाट, केही मान्यज्यूहरूको तर्फबाट भयो, यो कुरा दुःख छ। भोलिका दिनमा यो आजको पार्लियामेन्ट सकिसकेपछि, बैठक सकिसकेपछि हामी यसका बारेमा गम्भीर समीक्षा संसदभित्र, संसदको कार्यव्यवस्था परामर्श समितिभित्र गम्भीर ढङ्गबाट यसको छलफल हामी गर्छौँ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हरेक बैठकमा बैठक पूर्व आजको बैठक कसरी लैजाने भन्ने सन्दर्भमा हामी चाहिँ प्रमुख यसका पदाधिकारीहरू, प्रमुख सचेतकहरूको सम्मान्यज्यूसँगको छलफल हुन्छ। कतिपय आफूलाई लागेका विषयहरू सम्बन्धित दलले प्राप्त गर्ने समयमा राख्न सक्नुहुन्छ, चित्त बुझेन भने त्यसमा खण्डन, वाद विवाद, प्रतिवाद हुनसक्छ। देशको प्रधानमन्त्री रोस्टरमा उभिँदै गर्दा, बोल्दै गर्दा यस हिसाबले अमर्यादित अराजक ढङ्गबाट जे प्रस्तुति भयो, आइन्दा यस्ता कुराको पुनरावृत्ति नहोस् भन्नेतर्फ हामीले कार्यव्यवस्थाको चाहिँ बैठकमा अविलम्ब हामी बैठक सामान्यज्यूसँग अहिले यो बैठक सकेपछि हामी माग गर्छौँ कार्यव्यवस्थाको, त्यसमा यसको बारेमा छलफल गरेर आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ। हस्, thank you.
अब मानवजी एउटा प्रश्न मानवज्यू,
हजुर,
मानेज्यू, राजाले कहिले थुन्ने हो?
संविधानले नचिन्ने शब्दखेरि संसदको रेकर्डमा बस्दाखेरि तपाईँहरू नियमबद्ध चाहिँ किन नगर्ने?
ठिक छ। यहाँले अहिले जे विषय राख्नुभएको छ हामी यसलाई गम्भीरताका साथ यो विषयहरू विगतमा नउठेको होइन। कतिपय अवस्थामा नियम आपत्तिकै रूपमा आयो आएन भन्ने यहाँको प्रश्न पनि रह्यो। यो हाम्रो लागि थप यो यहाँहरूको सुझावलाई पनि हामीले ग्रहण गर्छौँ। यी यस्ता विषय जो संविधान र नियमावली विपरीतका शब्दहरू जहाँ प्रयोग भइरहेका छन्, संसदीय अभ्यासले नचिन्ने विषयहरू छन्, यस्ता विषयहरूमा पुनरावृत्ति नहुनेतर्फ यो हाउसलाई लाने गरी हामीले भूमिका खेल्छौँ।
गएको 15 गतेको जो आतताई क्रूर हत्या छ, लुटपाट छ, त्यो आपराधिक गतिविधिमा प्रत्यक्ष ज्ञानेन्द्र शाहको निर्देशनमा ज्ञानेन्द्र शाहले तोकिएका कमान्डर, कथित कमान्डरद्वारा मचाइएको जो नृशंस हत्या, लुटपाट र आतङ्क छ, त्यसपछि मूलभूत रूपमा के देखियो, यो वितण्डता, अराजकता चाहिँ नयाँ ढङ्गले गइसकेपछि अलिक संसदप्रति हामी आफै जिम्मेवार बन्नुपर्ने, सरकार जिम्मेवार बनेको देखिँदैन। यहाँले सुन्नुभयो अघि भर सामान्य प्रधानजीको जवाब, उहाँले प्रश्न भन्नुभयो कि कुलमान घिसिङजी मन्त्रीप्रति उत्तरदायी हुनु भएन, त्यस कारण हटाइयो भन्नुभयो। हो, कुनै पनि एउटा राष्ट्रसेवक कर्मचारी सम्बन्धित मन्त्रीप्रति उत्तरदायी हुन्छ कि ऐन कानुन संविधानप्रति उत्तरदायी हुन्छ? मन्त्रीले गैर कानुनी निर्देशन दिने, मन्त्रीले कमिसन माग्ने, कमिसन मन्त्रीले सम्पूर्ण चाहिँ राज्य माताका जलाशयका आयोजना निजीकरणको निम्ति निर्णय गर्ने, अनि गैर कानुनी निर्णय मन्त्रीले गरेको गैर कानुनी निर्णयलाई उहाँले स्वीकार्नु भएन, त्यस कारण हटाइएको कुरालाई आज बङ्ग्याएर सामान्य प्रधानजीले जो बोल्नुभयो त्यो गलत छ। उहाँको जुन अभिव्यक्ति आफैमा गैर कानुनी छ। हो, मन्त्रीप्रति उत्तरदायी हुने होइन, राष्ट्रप्रति, जनताप्रति, कानुनप्रति, संविधानप्रति र उल्लेखित चाहिँ अब कार्यविधि र ऐन कानुनप्रति उत्तरदायी हुनुपर्ने विषयलाई उहाँले चाहिँ बङ्ग्याउनु भएको छ। भले औपचारिक जवाफ हामी के चाहन्थ्यौँ भने कि गैर कानुनी निर्णय मूलत कुलमान घिसिङलाई गैर कानुनी बर्खास्ती किन गरियो भनेर आम जनतालाई सुनाउन चाहन्थ्यौँ, त्यो पनि प्रधानमन्त्रीकै मुखबाट सुनाउन चाहन्थ्यौँ। उहाँकै मुखबाट आज के सुन्यो भने उहाँले मन्त्रीले भने मान्नु भएन, मन्त्रीले दिएको निर्णय मान्नु भएन, त्यस कारण हटाइयो भनेर जो बोल्नुभयो, हामीले गरेको आशंका मन्त्रीलाई कमिसन दिएन, मन्त्रीले भनेअनुरूपको चाहिँ काम कुलमानजीले गर्नु भएन, गैर कानुनी काम नगरे बापत गैर कानुनी बर्खास्ती चाहिँ यो सरकारले गरेको छ भनेर प्रमाणित गर्नु थियो। त्यो प्रमाणित सम्मानित सदनबाट सम्मानित प्रधानमन्त्री आफैले गर्नुभयो। यस अर्थमा उहाँको जवाब चित्तबुद्धो छैन। नहुँदा नहुँदै पनि जो पछिल्ला घटनाक्रम छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि छन् होइन, त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यसलाई नियन्त्रण गर्न संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन र राष्ट्र जनताप्रति उत्तरदायी भएर चाहिँ हाम्रा भूमिका निर्वाह गर्न यति बेला प्रमुख प्रतिपक्षी दल लगायतका सम्पूर्ण प्रतिपक्षी दलहरू हामी जिम्मेवार बनेका छौँ, तर जिम्मेवार जवाफ आएन।
गणतन्त्र नि, गणतन्त्र कमजोर बनेको हो अहिले।
गणतन्त्र कमजोर छैन, यहाँलाई राम्रोसँग थाहा छ। पछिल्लो समय सोभी निर्वाचनसम्म आउँदा पनि सिङ्गो नेपाली युवा पुस्ता गणतन्त्र विपक्षमा छैन। यदि गणतन्त्र विपक्षमा हुन्थ्यो भने राप्रपालाई भोट हाल्थ्यो। झापाको एउटा क्याम्पस जहाँ 40जना विद्यार्थी भएको क्याम्पसमा राप्रपा समर्थित विद्यार्थी सङ्गठन एउटा मात्र क्याम्पस, त्यो पनि 40जना विद्यार्थी सङ्ख्या भोटर मत मतदाता सङ्ख्या भएको क्याम्पस बाहेक सिङ्गो देशभरिका क्याम्पसमा त गणतन्त्रका पक्षधर हो, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी होस्, गणतन्त्र विषय पक्षधर विद्यार्थीहरूले चाहिँ निर्वाचन जितेका छन्। त्यस कारणले गर्दा पछिल्लो जन्म चाहे उपनिर्वाचन होस्, चाहे पत्रकार महासङ्घको निर्वाचन होस्, चाहे अहिले सोभि निर्वाचन होस्, यसले के देखाउँछ?
होइन,
नेपाली जनता चाहिँ गणतन्त्र विपक्षमा छैन भन्ने कुरा देखाउँछ, होइन?
प्रश्न त्यो सोभियु निर्वाचनको मात्रै होइन। राजा पक्षधरले काठमाडौँमा एउटा कार्यक्रम गर्दाखेरि, 15 गतेको कार्यक्रम गर्दाखेरि सिङ्गो गणतन्त्रवादी दलहरू चाहिँ झस्किसके, हल्लिसके। प्रश्न त त्यतातिर हो नि त।
अनि तपाईँले त्यो तिनकुनेको वितण्डता, अराजकता, उदण्डता, क्रूर र मध्ययुगीन बर्बरतालाई तपाईँ आन्दोलन हुनुहुन्छ, कार्यक्रम भन्नुहुन्छ? हो, नयाँ पुस्तालाई पञ्चायती शासकहरूले के गरेका थिए उहाँले पढ्नु भएको थिएन। उहाँहरूलाई थाहा हो कि राजा नआउँदै त त्यस्तो हुँदो रहेछ। ज्ञानेन्द्रको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा हो, दुर्गा प्रसाईद्वारा मचाइएको वितण्डता, क्रूर हत्या, जिउँदै जलाएर चाहिँ मार्ने, पत्रकार मार्ने सम्मको अमानवीय क्रूर हत्यामा संलग्न पात्र हेरेपछि थाहा भयो कि राजा आउँदा के हुँदो रहेछ, राज संस्थामा के गरिँदो रहेछ भन्ने कुराको एउटा झल्को तिनकुने घटनाले दिन्छ। त्यस कारण त्यसलाई कार्यक्रम होइन, आन्दोलन होइन। त्यो के हो भन्दा मण्डलीहरूको वितण्डता थियो, क्रूर र अमानवीय व्यवहार थियो। हिजो जे गर्थे पञ्चायती शासकले त्यसैको के हो पुनरावृत्तिको रूपमा तपाईँले तिनकुने आसपासको घटना लिन सक्नुहुन्छ। त्यो आन्दोलन होइन, कार्यक्रम होइन। त्यस कारणले गर्दा मैले भन्नै पर्छ कि संविधानको माताहतमा बसेर आफ्नो भूमिका निर्वाह नगर्ने ज्ञानेन्द्र शाहलाई पनि के गर्छ, अब तपाईँले चाहिँ कानुनको दायरामा ल्याउनु पर्छ, सरकारले तत्काल कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ।
अब माननीयज्यू, तपाईँले आफैले पनि भन्नुभयो पूर्व राजा दोषी छन्, उहाँकै निर्देशनमा भन्नुभयो।
धन्यवाद। हो
स्थानीय सरकारले उहाँलाई दोषी ठहर गरेर जरिवानाको चिठी काट्दा पनि सङ्घीय सरकार किन चुप हो, किन मौन हो?
हो,
दोषी हो भने त कारबाही गर्नु पर्यो नि त।
यहाँहरूको प्रश्नमा हाम्रो पनि त्यही माग छ। हामीले औपचारिक ढङ्गले संसदमा पनि भनिसक्यौँ कि पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा उनले तोकेको कमान्डरबाट भएको चाहिँ जुन हत्या हिंसा छ त्यसको जिम्मा, त्यसको दोषी चाहिँ ज्ञानेन्द्रै छन्। ज्ञानेन्द्रलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ, उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने मान्यता हाम्रो कायम छ। त्यति मात्र होइन, राप्रपा पनि आज पनि सम्मानित सदनमा चाहिँ अब वितरणता मचाएको देख्नुहुन्छ तपाईँले। राप्रपा पनि संविधानको मातहतमा बसेर निर्वाचनमा गएर संविधानमा चाहिँ को जगमा उभिएर शपथ खाएर जो बस्नु भएको छ, यदि तपाईँहरू चाहिँ अब राजावादी हो भने, राज संस्थाको पक्षधर हो भने तपाईँहरूले लोगो खोल्नुहोस्, यो चाहिँ यहाँबाट निस्किनुहोस्, बानेश्वरबाट निस्किनुहोस्, सडकमा जानुहोस्, राज संस्थाको पैरवी गर्न पाउनुहुन्छ। संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन। त्यस कारण यो संविधानको मातहतमा बसेर गतिविधि नगर्नेलाई चाहिँ के गर्नु पर्यो, सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो, आज निकाल्नु भएन। मेरो मान्यता निलम्बन गर्नुपर्छ, निकालिदिनुपर्छ भन्ने मान्यता।
पूर्व राजाले जेल हाल्नुपर्छ भन्ने मान्यता हजुरको?
धन्यवाद। अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ, हत्या हिंसामा संलग्न भएपछि जेल जानु त स्वाभाविक हो। धन्यवाद।
कहिले कहिले जेल जान्छ?
हस्।